दल विघटनतिर गयो, माओवादी केन्द्र विघटित भयो।
उम्,
अब साना साना 10 जना 12 जना 15 जना 20 जना भागा मान्छेहरूलाई जम्मा गरेर 10 पार्टी भनेर सङ्ख्या 10 भएर के गर्ने, 1000 सदस्य नपुग्ने अवस्था माओवादीको भयो।
उम्,
दुर्गा प्रसाईले भारतबाट 20 लाख मान्छे झार्ने भनेर चाहिँ मैले सुनेँ होइन।
उम्, उम्,
तर दुर्गा प्रसाईजीसँग मेरो भेटघाट भए अनुसार आन्दोलन आवश्यक छ, किनभने जबसम्म जनताको माग बमोजिमको शासन व्यवस्था हुँदैन तबसम्म आन्दोलन हुनु स्वाभाविक हो।
उम्, उम्,
आन्दोलनको कुरासँग म सहमत छु, तर विदेशी ल्याएर गरेको आन्दोलनमा म सहमत छैन। सीके राउतले चाहिँ स्वायत्त मधेस प्रदेश भनिसक्यो,
उम्,
भोलि चाहिँ सबैले स्वायत्त स्वायत्त भन्न थाल्यो भने त देश कहाँ रहन्छ?
उम्,
अबको क्षति चाहिँ मानवीय क्षति हुन्छ। अब उनीहरू माथि नै उनीहरूको ज्यानै जोखिममा पर्ने अवस्था चाहिँ सिर्जना हुन्छ। अदालतमा त उनीहरूले मान्छे फिट गरेका छन् होइन, त्यसले गर्दाखेरि उनीहरू चाहिँ संसद पुनर्स्थापनाको लागि चाहिँ जाने हो भनेर आएका छन्।
नै। उम्, उम्,
तर अब यो मरिसकेको संसदले फेरि यो जिउँदो बनाएर यसबाट कुनै समाधान छैन। हेर्नुहोस्, यो तत्काल मिटिङ गरेर सर्वपक्षीय सम्मेलन, गोलमेज सम्मेलन बोलाएर त्यो सम्मेलनबाट निषेधको राजनीति अन्त्य गरेपछि बल्ल यो देशले चाहिँ एउटा सही मार्गसित लिन्छ भन्ने मलाई लाग्दछ।
उम्,
पुरानोलाई त जनताले पुरै तिरस्कार गरेको अवस्था हो।
उम्, उम्,
अब नयाँमा जहाँसम्म जस जसको नाम तपाईँले लिनुभयो त्यसमध्ये अरूको भन्दा हर्क साम्पाङको तपाईँको चाहिँ अलिकति पोलिटिकल राजनीतिक सुझबुझ अलिकति देखिन्छ।
उम्, उम्। यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रवादी नेता शेखरजङ रायमाझी हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद।
अब हामी हाम्रो देशकै यो राजनीतिक समसामयिक राजनीतिमा नै तातो बहस कुराकानी गर्नेछौँ। जस्तो सर, यति बेला माओवादी राष्ट्रको तेस्रो दल थियो यो
गएको चुनावसम्म
गएको चुनाव पछाडि, अब यति बेला विघटन भएको अवस्था छ। अब उहाँको पछाडि लाग्ने जो व्यक्तिहरू हुनुहुन्थ्यो, प्रचण्ड प्रचण्ड भन्दै पछि लाग्ने व्यक्तिहरू, माओवादी भनेर अगाडि बढेका व्यक्ति, उहाँहरूको हालत अहिले हेर्दाखेरि दयनीय अवस्थामा उहाँहरू रुँदै मिडियामा आइरहेको पनि देखिन्छ। अब यतातिर दुर्गा प्रसाई जो हुनुहुन्छ, उहाँले पनि जुन प्रकारको अभिव्यक्तिहरू दिइरहनु भएको छ नि, अब हामी आन्दोलन गर्दैछौँ, म भारतबाट आन्दोलनकारीहरू झिकाउँछु भनेर भनिरहनु भएको छ। यो जेनजी आन्दोलन पछाडि जुन प्रकारको घटनाहरू नेपालमा घटिरहेछ नि सर, यो के हो, कसरी घटिरहेछ, यो के भइरहेछ देशमा?
अब के भएको भन्नु होला भने अब दलहरूले देशको जनताको वास्तविक समस्या बोकिरहेको भए र राष्ट्रलाई केन्द्रमा राखेर सोचेको भए अहिले देशको अवस्था यो हुन्थेन। अब लोकतन्त्रमा दलहरूको भूमिका प्रधान हुन्छ भनिन्छ। जब दलहरूले राष्ट्रलाई केन्द्रमा नराखेर निजी स्वार्थ, आफूलाई केन्द्रमा राखेर, व्यक्तिलाई केन्द्रमा राखेर व्यक्ति केन्द्रित राजनीति गरेपछि जनमानसमा फ्रस्ट्रेसन आउँछ र त्यो फ्रस्ट्रेसनको चाहिँ जेनजी तपाईँको मुभमेन्टको नाममा तपाईँको एउटा फ्रस्ट्रेसन चाहिँ देखा पर्यो। त्यो फ्रस्ट्रेसनलाई नाजायज तरिकाले, एकदमै निन्दनीय तरिकाले तपाईँको दमन गर्ने कोसिस भयो। त्यो दमनको विरुद्धमा जनमानसको भेल तपाईँको चाहिँ सुनामी जस्तो आयो, जसले सबलाई बढार्यो, सबलाई बढार्यो। र त्यसले के गर्छ भन्नुहोला भने अब दल विघटनतिर गयो, माओवादी केन्द्र विघटित भयो। अब साना साना 10 जना 12 जना 15 जना 20 जना भागा मान्छेहरूलाई जम्मा गरेर 10 पार्टी भनेर सङ्ख्या 10 भएर के गर्ने, 1000 सदस्य नपुग्ने अवस्था माओवादीको भयो। त्यहीभित्र पनि तपाईँको चाहिँ अब जनार्दनले प्रचण्डलाई छोडेको अवस्था छ होइन, अब विघटनै भएको अवस्था छ।
हो, माओवादी त विघटन नै भइसक्यो भनौँ न।
राम कार्की जनार्दनहरूले कता अभियान भनेर हिँड्ताले। अब उता तपाईँको चाहिँ माधव नेपालको हेर्नुहोस्, सिधै 3 टुक्रा देखिन्छ।
हो,
रामकुमारी र किसानहरू एमालेमा घर फर्के। अब तपाईँको चाहिँ घनश्यामले अब यही नाम लिएर बस्नु भनेर लागिरहेकै छन्। अब माधव नेपाल केही 10-15 जना मान्छे लिएर जिन्दगीभर प्रचण्डको सेवा गर्छु भनेर उता लागेको अवस्था छ।
उता लाग्यो। अनि के भयो सर देशमा? यो कस्तो, यो अवस्था नै कसरी सिर्जना भयो सर? अब के यसमा नि जसरी यो दलहरू विघटन भयो, नेताहरू बिचल्ली भए, आफ्ना आफ्ना स्थानबाट स्थानान्तरण भयो ठाउँमा, अहिले जसरी मरणासन्न अवस्थामा हुनुहुन्छ भनौँ राजनैतिक करियर, अब यसले राज संस्था पुनर्स्थापनामा कति ठुलो भूमिका खेल्छ कि के हो यो, के हुँदैछ देशमा?
त्योभन्दा पनि ठुलो अब होइन, उनीहरूको भूमिकाले उनीहरूले चाहिँ राजतन्त्रको पक्षमा खेल्ने भन्ने त कुरै भएन, किनभने हिजो हामीले नै
होइन, स्वतः राजतन्त्र अगाडि आउने, त्यो एजेन्डाहरू अगाडि आउने भन्ने कुराहरू रहन्छ।
होइन, मैले के चाहिँ भन्न खोजेँ भने ठिक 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 छ, म तपाईँकै प्रश्नमा आएँ। उनीहरूले राजतन्त्रको सवालमा त उनीहरू हिजो यिनीहरू बिके, यिनीहरू कोही चाइनाबाट बिके, कोही भारतबाट बिके, कोही अमेरिकनबाट बिके, कोही सिआइएबाट बिके, कोही रले किन्यो होइन। यसरी विभिन्न चाहिँ तपाईँको वैदेशिक शक्तिले यिनीहरू बिकाउन्। यिनले हिजो महाकाली बेचे, त्यसमा भारतको हित थियो, नेपालको हित थिएन। त्यस्तै प्रकारले चाहिँ बुढी गण्डकीको कुरामा चाहिँ चिनको कम्पनीसँग सहमत गरे, ल यसले चाहिँ नेपालको हित गरेन भनेर हामीले बोलेका हौँ नि। हिजो एमसिसीको विरुद्धमा ल यो त अमेरिकन चाहिँ तपाईँको चाहिँ पक्षमा चाहिँ यिनीहरूको चाहिँ यो सम्झौता अमेरिकनको पक्षमा छ, नेपाली तपाईँको चाहिँ स्वार्थ छैन यसमा, यसलाई नेपालीलाई घात हुन्छ भनेर हामीले बोलेकै हो नि। र यिनीहरूबाट ल्याउने कुरो होइन। तर के हो भने जेनजी विद्रोहले चाहिँ के गर्यो भन्नुहोला भने यिनको जो अस्तित्व हो त्यसलाई समाप्त गरिदियो, बुझ्नु भएन? यिनको तपाईँको चाहिँ नेपाली जनमानसमा ठ्याक्कै युटर्न भयो। अब यो दलहरूका यी नेताहरू बिकाउ रहेछन्, अब यो दलबाट चाहिँ देशको समाधान छैन भनेर विद्रोह भयो। त्यसले नेपाली जनमानसको तपाईँको जो सोच छ नि त्यसलाई पूर्ण रूपमा तपाईँको परिवर्तन गरिदिएको छ। बुझ्नु, 360 डिग्री भन्छ नि, पुरै तपाईँको चाहिँ फर्काइदियो। त्यसकारण अब यिनीहरूप्रतिको जनताको आकर्षण छैन। रह्यो के छ भन्नुहोला भने अब तत्कालिक शासक एउटा ओलीले अलिक ताजा ताजा शासन व्यवस्थामा भएको हुनाले उसले चाहिँ तपाईँको न्यायालयमा, अख्तियारमा, प्रशासनमा, प्रहरीमा होइन, उसले आफ्ना मान्छेहरू फिट गरिरहेको अवस्था र त्यो मान्छेलाई अहिलेको सुशीला सरकारले हटाउन नसकेको अवस्था, बुझ्नु भएन?
विकल्प के त अब?
र अर्को कालो धनको शक्ति भन्छ क्या, कालो धनको आर्जन जुन छ नि त्यसले चाहिँ अलिकति चुरीफुरी गर्न खोजेको देखिन्छ। तर यो पनि अर्को तपाईँको चाहिँ यदि यो कुरो समयमा उनीहरूले चाहिँ चेतेनन् र देश र दुनियाँलाई बुझेनन् अहिलेको अवस्था के छ, अहिले नेपालीको जनमानस के छ, नेपालीले खोजेको कुरा के हो, त्यो कुरा नबुझिकन अझ पनि तपाईँको चाहिँ अनेक लान्छना गरेर तपाईँको चाहिँ जेनजीका के भाइहरू भाइ बहिनीहरूलाई चाहिँ आतङ्ककारी भनेर जुन किसिमको चाहिँ तपाईँको व्याख्या गरेर चाहिँ अहिले ओलीले चाहिँ चुरीफुरी देखाउँदैछ, त्यसले चाहिँ अर्को एउटा विद्रोह, त्यो विद्रोह चाहिँ जस्तो गएको विद्रोहमा चाहिँ धेरै भौतिक क्षति भएको थियो, मानवीय क्षति सरकारले गरे हो नि, तर विद्रोहीको तर्फबाट कुनै मानवीय क्षति भएको थिएन नि होइन, एक दुईजना प्रहरीहरू बाहेक। भनेदेखि अबको क्षति चाहिँ मानवीय क्षति हुन्छ। अब उनीहरू माथि नै उनीहरूको ज्यानै जोखिममा पर्ने अवस्था चाहिँ सिर्जना हुन्छ।
फेरि संसद पुनर्स्थापना गर्नुपर्छ भनेर यति बेला एमाले त लागिरहेको छ, निवर्तमान सरकार नै।
होइन, त्यही त अदालतमा त उनीहरूले मान्छे फिट गरेका छन् होइन, त्यसले गर्दाखेरि उनीहरू चाहिँ संसद पुनर्स्थापनाको लागि चाहिँ जाने हो भनेर आएका छन्। तर अब यो मरिसकेको संसदले फेरि यो जिउँदो बनाएर यसबाट कुनै समाधान छैन। हेर्नुहोस्, समाधान भनेको सबै नेपालीहरूलाई चित्त बुझ्ने गरेर, कसैलाई पनि निषेध नगरेर एउटा सर्वपक्षीय सम्मेलन, एउटा गोलमेज सम्मेलन गरेर सबैजना अट्ने किसिमले राज्य प्रणालीलाई चाहिँ डेभलप गरेर जाने हो भने त्यो समाधानको बाटो त्यो हो। होइन, यहाँ चाहिँ राष्ट्रवादी शक्तिलाई पूर्ण रूपमा निषेध गर्ने, राज संस्थालाई निषेध गर्ने र छिमेकीलाई जिस्काएर, बुझ्नु भएन, कहिले तपाईँको चाहिँ चाइनिज कार्ड खेल्ने, कहिले इन्डियन कार्ड खेल्ने, कहिले अमेरिकन कार्ड खेल्ने, यसरी चाहिँ जिस्काएर बसेको जुन परिणाम छ नि त्यो त्यसको चाहिँ परिणाम त्यो जेनजी विद्रोहबाट आयो।
होइन, संसद पुनर्स्थापना हुने सम्भावना छैन अब।
होइन, सम्भावना गर्न सक्छन्, किनभने अब न्यायालयमा पनि उनीहरूकै मान्छे फिर्छ, गर्न सक्छन्, तर त्यो समाधान होइन।
तर जेनजीहरूले त नमान्ला नि फेरि, होइन? जसरी अहिलेको यो अन्तरिम होइन, अहिलेको यो अन्तरिम सरकारले जसरी काम गरिरहेछ नि सर, अब यो फागुन 21मा चुनाव गराउने भने तापनि अहिलेका अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीज्यूले त्यो प्रक्रियालाई अगाडि नबढाइरहेको जस्तो पनि देखिन्छ।
जेनजी मात्रै होइन, कसैले पनि मान्दैनन्। होइन, चुनाव चाहिँ उनीहरूले
चुनाव गराउने म्यान्डेट पाए तापनि अरू कुरामा भुलिएको भन्ने जस्तो पनि देखिरहेछ कि के हो यो?
म्यान्डेट पाएका छन्, चुनाव के अरे चाहिँ गर्ने म्यान्डेट पाएका छन्, चुनाव गर्न पाएदेखि ठुलो काम हुन्थ्यो भन्नेमा उनीहरू छन्। तर जेनजीको विद्रोहले चाहिँ तपाईँको मध्यावधि चुनाव मागेको होइन, 84मा हुने चुनाव 82को लागि मागेको होइन, उनीहरूको मागै त्यो थिएन। वास्तविक जेनजी विद्रोहको माग चाहिँ निर्वाचन होइन, नमागेको माग रामचन्द्र भन्ने भौडा राष्ट्रपतिले जालझेल छल गरेर अनेक जुक्ति गरेर आफै भनिरहेछ नि, अनेक जुक्ति गरेर ल्याएको हुनाले यो निर्वाचन जनताको माग होइन, यो निर्वाचन हुन पनि सक्दैन। किन भन्नु होला भने जेनजीले के भनिरहेछ, विदेशमा बसेका नेपालीहरूको चाहिँ भोटर राइट्स हुनुपर्छ भनिरहेछ, त्यो गर्न सक्ने अवस्था छैन भनेर निर्वाचन आयोगले भनिरहेको छ। हेर्नुहोस् है, अब प्रत्यक्ष निर्वाचित कार्यकारी भनिरहेछ, त्यो यो संविधान संशोधन नगरी हुन सक्दैन।
कार्यकारी प्रमुखको कुरा आइरहेछ।
यो संविधान कसले संशोधन गर्ने त? अब प्रधानमन्त्रीले संशोधन गरेर हुँदैन, राष्ट्रपतिले संशोधन गरेर हुँदैन, संसदमा यिनीहरूको माग पुरा गर्ने मान्छे को छ र?
संसद चाहिएला
त्यो संसद कसरी गर्छ?
भनेपछि यो चुनाव गराउनु चाहिँ जरुरी छ।
संसदले त अहिलेको संविधानको पक्षधारीहरू संसदमा छन् होइन, यिनले बनाएको त हो भने उनीहरूले आफूले बनाएको संविधान गर्नेवाला पनि छैन। त त्यसकारण के छ भन्नु होला भने अहिले राज्य सत्ता पुरै भत्किएको अवस्था छ, बुझ्नु भएन? अहिले शासन सत्ता तपाईँको चाहिँ एउटा चाहिँ भनौँ न एउटा तपाईँको चाहिँ न तपाईँको भत्किएर सिद्धिएको न त तपाईँको चाहिँ त्यो अवस्था छ।
भग्नावशेष अवस्थामा छ भनौँ होइन।
त्यसले गर्दा के हुन्छ भन्नु होला भने अब एउटै उपाय भनेको तपाईँको चाहिँ सेना, राष्ट्रपति, प्रधानमन्त्रीले तत्काल मिटिङ गरेर सर्वपक्षीय सम्मेलन, गोलमेज सम्मेलन बोलाएर त्यो सम्मेलनबाट निषेधको राजनीति अन्त्य गरेपछि बल्ल यो देशले चाहिँ एउटा सही मार्गसित लिन्छ भन्ने मलाई लाग्दछ।
त्यतिले नै समाधानको बाटोमा जान्छ देश।
त्यो त्यसबाट चाहिँ समाधानको बाटो उन्मुख हुन्छ।
होइन, अब यो जुन प्रकारले फेरि पनि आन्दोलन गर्ने भनेर अब दुर्गा प्रसाईले भनिरहनु भएको छ, उहाँले त अझ विदेशबाट भारतबाट म आन्दोलनकारी लिएर आउँछु भनेर भनिरहनु भएको छ। यो के हो, यो के भन्न खोज्नु भयो? यो अभिव्यक्ति दिँदै गर्दा उहाँलाई
खै अब एउटा दुईवटा मिडियाले चाहिँ दुर्गा प्रसाईले भारतबाट 20 लाख मान्छे झार्ने भनेर चाहिँ मैले सुनेँ होइन। तर दुर्गा प्रसाईजीसँग मेरो भेटघाट भए अनुसार आन्दोलन आवश्यक छ, किनभने जबसम्म जनताको माग बमोजिमको शासन व्यवस्था हुँदैन तबसम्म आन्दोलन हुनु स्वाभाविक हो। आन्दोलनको कुरासँग म सहमत छु, तर विदेशी ल्याएर गरेको आन्दोलनमा म सहमत छैन। र मलाई लाग्छ यो कुरा चाहिँ दुर्गाजीले सोच्न पनि हुँदैन, सोचे पनि होइन जस्तो लाग्छ मलाई।
होइन, यो त राष्ट्रघाती अभिव्यक्ति उहाँले दिनुभयो होइन र?
त्यो अभिव्यक्ति चाहिँ अब त्यो उडनठेलो अभिव्यक्ति हो, त्यो अभिव्यक्तिले आन्दोलन हुँदैन, त्यो अभिव्यक्ति अनुसारको आन्दोलन हुँदैन। आन्दोलन त नेपालीले नेपालको लागि आफ्नो लागि आफैले गर्ने हो नि त, आफ्नो हितको लागि आफैले गर्ने हो।
आफ्नो हितको लागि गर्नु पर्यो नि, माग पुरा गर्नको लागि गर्नु पर्यो होला नि त।
अब विदेशी ल्याएर गरेको आन्दोलनले कहाँ राष्ट्रिय हित गर्छ त? त्यस कारण त्यो विदेशी ल्याउने भन्ने कुरा चाहिँ राष्ट्रहितको कुरा होइन। र मलाई जहाँसम्म लाग्छ त्यस्तो कुराहरू दुर्गाजीले जुन किसिमले चाहिँ अहिले गरेको भूमिकाहरू भएको छ त्यसले गर्दाखेरि अहिले त्यसरी विदेशी ल्याउँछु भनेर चाहिँ उहाँको सोच होला जस्तो मलाई लाग्दैन।
होइन, अभिव्यक्ति दिनुभयो नि उहाँले। तर नि सर, यो अब जुन प्रकारले चाहिँ नयाँ पार्टीहरू गठन हुँदैछ, अब पपुलर व्यक्तित्वहरू, धरानका मेयर, काठमाडौँका मेयर कुलमान घिसिङ जस्ता व्यक्तिहरूले यति बेला पार्टी कसैको दर्ता प्रक्रियामा छ र कसैको पार्टीले आधिकारिक रूपमा दर्ता भइसक्यो। अब श्रम संस्कृति पार्टी भनेर धरानका मेयर हर्क साम्पाङले सुरु गर्नुभयो। अब यता कुलमान घिसिङले चाहिँ अब उज्यालो नेपाल भनेर पार्टी उहाँको दर्ताको प्रक्रियामा छ। बालेन शाहले पनि पार्टी दर्ता गर्ने भन्ने कुराहरू आयो। अब यो फागुन 21लाई टार्गेट गरेर जसरी उहाँहरूले चुनाव लड्ने नियतले चाहिँ देशव्यापी रूपमा दौडिएर पनि रहनुभएको छ र अब अगाडि बढ्दै हुनुहुन्छ। अब यो नयाँ दलहरूले काम गर्न सक्ला पुरानोहरूको विरुद्धमा?
अब तपाईँले मैले बुझेँ पुरानोलाई त जनताले पुरै तिरस्कार गरेको अवस्था हो।
मतलब पुरानोहरूको विरुद्धमा पनि होइन, तुलना गरेर गर्दा कामको हिसाबले।
अब नयाँमा जहाँसम्म जस जसको नाम तपाईँले लिनुभयो त्यसमध्ये अरूको भन्दा हर्क साम्पाङको तपाईँको चाहिँ अलिकति पोलिटिकल राजनीतिक सुझबुझ अलिकति देखिन्छ, बुझ्नु भएन। तर तपाईँको कुलमानजीको आफ्नै उहाँको विषयमा ठुलो विवाद छ। उहाँका 12-13वटा चाहिँ काण्डहरू चाहिँ अख्तियारमा तामेलीमा राखेको अवस्था छ, बुझ्नु भएन।
मुद्दा छ उहाँ विरुद्ध।
अब बालेनजीले त तपाईँको चाहिँ गएको जेनजी आन्दोलनमा कोठाको कोठा हुनुभयो होइन, न उहाँलाई त्यत्रो चाहिँ जेनजीका मान्छेहरूले प्रधानमन्त्री खाउँ हुँदा नि त्यो आँट गर्नु भएन। र मलाई लाग्छ बालेनले पार्टी खोल्ला जस्तो मलाई शङ्का लाग्दैन, मलाई लाग्दैन। पार्टी खोलेपछि जनसमक्ष आउनुपर्छ, कोठामा बसेर तपाईँको चाहिँ राजनीति होला जस्तो जनताले सधैँ पत्याउँछन् भन्ने चाहिँ मलाई विश्वास छैन,
होइन, उहाँको पक्षमा पनि जनताहरू त छन्, सोसल मिडियामा त्यो देखिन्छ होइन, तर
होइन। पहिला त हामीले पनि मद्दत गरिदिएको, मैले त तपाईँले बालेनलाई मैले पनि मद्दत गरिदिएको, बुझ्नु भएन। किनभने बालेनको अगेन्स्टमा नेपाली काङ्ग्रेसबाट चाहिँ प्रकाशमानको श्रीमती, तपाईँको चाहिँ एमालेबाट चाहिँ त्यो केशव स्थापित जस्ता बदनाम पात्रहरूलाई परास्त गर्नको लागि बालेन जस्तो युवालाई मौका दिउँ भनेर चाहिँ मैले पनि सहयोग गरे हो। तर बालेनजीले चाहिँ एउटा राजनीतिक सुझबुझपूर्ण कामहरू गर्नुभएको छैन।
जेनजी आन्दोलनपछि उहाँ विरुद्ध नागरिकहरू, जनता व्यक्तिगत रूपमा गाली गर्न थाले उहाँलाई।
त्यो मात्रै होइन, मान्छेलाई नभेट्ने, कोठरीमा बस्ने, स्टन्ट गर्ने, कहिलेकाहीँ चाहिँ गाँजा रक्सी खाएको बेलामा चाहिँ स्ट्याटस लेख्ने, यो एउटा असल राजनीति होइन नि। एउटा असल राजनीतिज्ञले गर्ने यी कामहरू होइनन्। त्यसले गर्दाखेरि उहाँप्रति चाहिँ क्रमशः मोहभङ्ग हुँदैछ जनताको। अब यो सामाजिक सञ्जालले कति दिन उनलाई बचाउने हो होइन, नत्र भनेदेखि चाहिँ बिस्तारै बिस्तारै उहाँको पपुलरिटी भन्छ नि, लोकप्रियता चाहिँ हरास हुँदै गएको अवस्था छ। र बालेन चाहिँ आजको आकर्षण चाहिँ होइन। त्यहाँमाथि जेनजी आन्दोलनबाट जेनजीलाई उचाल्ने, तर चाहिँ तपाईँको चाहिँ समाधान नदिने होइन। र जुन सल्लाह दिए उनले प्रतिनिधि सभा भङ्ग गर्ने अनि सेनाका जाऊ भनेर जो सल्लाह दिए, त्यो सल्लाह चाहिँ समाधान थिएन। त्यसले जेनजीको ठुलो जेनजीबाट चाहिँ जेनजी आन्दोलनले जुन तपाईँको चाहिँ फाइदा दिनुपर्ने हो नेपाली जनमानसलाई, नेपाल राष्ट्रलाई, त्यो एक किसिमले दुरुपयोग भएर एकदमै किचङ यो के भन्छ नि तपाईँको गुजुर मुजुर भएको के, त्यसलाई कचल्टिएको अवस्था छ।
दुरुपयोग भयो भनौँ न त्यो शक्ति।
त यसले के देखियो भने उनीबाट त राजनीतिक समाधान त रहन्छ नि त, होइन।
होइन, अब नयाँ शक्तिहरूमा यहाँले भन्नुभयो, अब हर्क साम्पाङले अलिकति गर्ला कि भनेर यहाँको व्यक्ति सुरुमै आयो। तपाईँलाई त्यस्तो कुन चाहिँ कुराले हर्क साम्पाङ चाहिँ देशको पक्षमा छ नै भन्ने जस्तो लाग्यो, त्यो प्रश्न पार्नुहोस् त तपाईँले।
अब हर्कको चाहिँ अरूभन्दा मुखर, जनतासँग सिधै जोडिने, बुझ्नु भएन, त्यो कला र श्रमलाई चाहिँ महत्त्व दिने, यो चाहिँ ठिक छ, त्यो उहाँको महत्त्वपूर्ण पक्ष हो।
पार्टीको नाम नै उहाँहरूले त श्रम संस्कृति पार्टी राख्नुभयो।
तर के छ भने उहाँको पनि के देखिन्छ भने पुरै नेपाललाई समेटिने किसिमले तपाईँको उहाँका चाहिँ दृष्टिकोणहरू जुन छ नि, त्यो किसिमले आएको चाहिँ देखिन्न, बुझ्नु भएन। उनको चाहिँ एउटा आफ्नो किसिमको चाहिँ छ, त्यसले गर्दाखेरि चाहिँ अब केही कमी कमजोरी चाहिँ उनको नि छ। तर तुलनात्मक रूपमा चाहिँ जुन जुन नाम तिनवटाको नाम लिनु हो नि, यसमा चाहिँ बेटर, अरूभन्दा बेटर चाहिँ हर्क देखिन्छ। र हर्कजीले चाहिँ अझै आफ्नो दृष्टिकोण परिवर्तन गरेर सम्पूर्ण नेपालीलाई समेट्ने हिसाबले कोही जात जाति नभनिकन, क्षेत्र भेग नभनिकन होइन, तपाईँको चाहिँ अब यो हाम्रो चाहिँ देशको पहिचान, यो देशको सबभन्दा ठुलो पहिचान हिन्दू अधिराज्यको जो पहिचान छ, त्यो पहिचानलाई पनि महत्त्व दिएर जाने हो भनेदेखि चाहिँ हामी पनि सहयोग गर्छौँ, सम्भावना रहन्छ होइन। तर
धर्मनिरपेक्षता चाहिँ हट्नु पर्यो कि के हो यो तपाईँहरूको भनाइ चाहिँ?
हो त्यही त, सुन्नुहोस् न, यो देशको तपाईँ पहिचानको कुरा चाहिँ गर्ने, देशको सबभन्दा ठुलो पहिचानलाई चाहिँ मिल्काएर त तपाईँको चाहिँ देशको के अरे देश त अगाडि जाँदैन नि त
होइन, तपाईँहरूको माग चाहिँ हिन्दू धर्म मुलुक कायम हुनु पर्यो भन्ने हो कि के हो यो?
होइन। म चाहिँ मेरो चाहिँ भाषा, मेरो भाषा सुन्नुहोस्, हिन्दू अधिराज्य चाहिँ नेपालको पहिचान, बुझ्नु भएन। यसलाई नेपालको पहिचानको रूपमा, नेपालको गरिमाको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ। जुन देशमा 80% भन्दा बढी हिन्दू नै छन्, हिन्दूसँग मेलजोल खाने 9-10%, नौ के अरे चाहिँ तपाईँको 9-10% बुद्धिस्टै छन्, किराँत छ, तपाईँको चाहिँ होइन, ती सबैलाई को चाहिँ एउटा जुन राष्ट्रिय पहिचान हो, नेपालको सबभन्दा ठुलो पहिचान हो, त्यो पहिचानलाई समाप्त गरेर, आफ्नो संस्कृतिलाई समाप्त गरेर, आफ्नो पहिचानलाई समाप्त गरेर कुनै पनि मुलुकले अगाडि बढ्दैन, त्यो मुलुकको पतनतिर जान्छ। अहिले भइरहेको त्यही हो नि। आज किन त जो ल्याउनुहोस् न,
होइन, हिन्दू त एउटा सभ्यता होला नि सर। तपाईँलाई मैले यहाँ प्रश्न सोध्नेवाला थिएँ कि एउटा सभ्यता होला।
सभ्यतै छ त, ठिक छ त,
तपाईँले अब धार्मिक कुरा गर्ने हो भने त हामीलाई सनातनी धर्म चाहियो भन्नुहुन्थ्यो होला नि त।
होइन नि?
तपाईँको जुन प्रकारको अभिव्यक्ति आयो त्यो कुरामा त अडियन्सहरूले र धेरैजनाले विश्लेषण गरेर तपाईँको यो अभिव्यक्तिमा कमेन्ट गर्न सक्छन्। जस्तो 81-80% भन्नुभयो तपाईँले, त्यो डाटामा जसरी त्यो गोलमाल गरेर राखिन्छ, तर पनि त सर सबै धर्मले समान अधिकार त पाउनु पर्यो होला नि। उहाँहरूको पनि त माग हुन्छ होला, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक होइन नेतृत्व।
सबै धर्मको सम्मान हुनुपर्छ। सबै, मेरो कुरा सुन्नुहोस्, तपाईँले बुझ्नु पर्यो कसरी, सबै धर्मको सम्मानको लागि हामीले विरोध गरेको छैन। सबको सम्मान हुनुपर्छ, सबलाई महत्त्व दिनुपर्छ, सबले, राज्यले सबलाई बराबर गर्नुपर्छ।
त्यही भनेर त धर्मनिरपेक्षता भनेर अगाडि आएर त सर
धर्मनिरपेक्षता भनेको अर्थ के हो?
सबैलाई सम्मान गर्ने,
अधर्मी मार्ग भनेको।
धर्मनिरपेक्षता भनेको सबैलाई सम्मान गरेर जाने।
धर्मनिरपेक्षता भनेको नै, तपाईँ शाब्दिकमा जानुहोस् न, धर्मनिरपेक्षता भनेको अधर्म। जब मान्छेले धर्म छोड्छ नि, अधर्मको मार्ग गर्छ नि, त्यसले कसैको कल्याण हुँदैन। बुझ्नु भएन?
अब हिन्दुत्व नेपाललाई चाहिँ हिन्दुत्व कायम गरिसके पछाडि चाहिँ कदर हुन्छ?
धर्मनिरपेक्ष होइन, तपाईँले चाहिँ बेलायत अमेरिका सबैलाई चाहिँ आफ्नो क्रिस्चियन धर्म भयो भने उनीहरूलाई तपाईँको उनीहरूको मेजोरिटी, अनि तपाईँलाई चाहिँ आफ्नो मेजोरिटी किन तपाईँले चाहिँ तपाईँको चाहिँ यहाँका चाहिँ बुद्धहरूले, बुद्धिस्टहरूले, यहाँको चाहिँ किराँतहरूले
होइन, हिन्दूभित्र किराँती अनि बुद्धिस्ट जो नेपालका लोकल ऐतिहासिक इतिहास बोकेको धर्महरू छ नि सर, सभ्यताहरू छ नि, तिनीहरू नष्ट हुँदैन सर।
हो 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 हुँदैन।
सिन्धु घाटीबाट सुरु भएको हिन्दू उपभ्रंश भएर बनेको एउटा त्यो एउटा सभ्यताले नेपालमा कसरी चाहिँ सबैजनालाई मिलाएर राख्न सक्छ भन्ने सक्नुहुन्छ सर?
होइन, सुन्नुहोस् न, सुन, तपाईँ त्यो कोट्याउँदै जाँदाखेरि के के देखिन्छ के के देखिन्छ त्यतिर नजानुहोस्। आजको हकिकत के हो भने आजको वैदिक सनातनी हिन्दू अधिराज्य नेपाल यो राष्ट्रको सबभन्दा ठुलो बहुमत भएको एउटा पहिचानको रूपमा हिजो हिन्दू अधिराज्य नेपाल हुँदाखेरि पनि के हिजोको हिन्दू बुद्धिस्टहरूले चाहिँ के त्यहाँ उनीहरूलाई मर्का परेको थियो, किराँतहरूलाई मर्का परेको थियो?
केही न केही त थियो नि सर, थिएन र?
केही पनि थिएन। मर्का परेको छ भने सुधारौँ, म मर्का पर्ने काम नगरौँ भन्छु। कुनै पनि बुद्धिस्टलाई, कुनै पनि किराँतलाई बिल्कुल मर्का पर्न हुँदैन। तर तपाईँले देशको पहिचान खोज्दाखेरि चाहिँ यहाँको बुद्धिस्टको पनि, यहाँको किराँतीको पनि, यहाँको मुस्लिमको पनि, यहाँको पनि यो देशको पहिचान चाहिँ सबभन्दा ठुलो पहिचान चाहिँ हिन्दू अधिराज्य नेपाल नै हो।
होइन, ठिक छ। अब हामी ट्र्याकमै आउँ, विषयवस्तुमै आउँ। जस्तो अब जसरी पुराना नेताहरू नि सर, यति बेला निवर्तमान सरकारमा रहेका राजनेताहरू भनौँ, उहाँहरू पनि चुनाव लड्दै हुनुहुन्छ। अब फागुन 21मा चुनाव हुँदैछ। अब उहाँहरू अगाडि आउने सम्भावना कतिको देख्नुहुन्छ कि रिप्लेसमा गरेर नयाँहरू आउनुहुन्छ कि? तपाईँले यसलाई कसरी हेरिरहनु भएको छ सर?
मैले हेर्दाखेरि अहिले चुनाव, मैले हेर्दा चुनाव हुने सम्भावना छैन।
तपाईँको सिनारियो कस्तो छ? फागुन 21मा चाहिँ
फागुन 21मा
सर्न सक्छ, चुनाव त हुन्छ कि के हो तपाईँको?
चुनाव सार्ने बित्तिकै यहाँनिर तपाईँको चाहिँ ठुलो आन्दोलन हुन्छ। चुनाव अहिले त यिनीहरूलाई के भएको छ भने नखाउँ दिलबरीको शिकार, खाउँ कान्छाबाको अनुहार। चुनाव नसारौँ सम्भवै छैन फागुनमा गर्नलाई, विभिन्न कारणले, मौसमी कारणले पनि अहिलेसम्म तपाईँको दलहरूलाई नै चाहिँ राज्यले, सत्ताले, सरकारले चाहिँ सहमतिमा ल्याउन सकेको अवस्था छैन, होइन? एनजिओको माग पुरा नभएको अवस्था छ। त यो अवस्थामा निर्वाचन तपाईँको होला जस्तो पनि लाग्दैन। जबरजस्ती गर्न खोज्यो भने पनि त्यो चुनाव बिथोलिन्छ, बुझ्नु भएन? सार्यो भनेदेखि त बहाना भइहाल्छ, दिएको म्यान्डेटमा नगरेपछि सरकारको औचित्य समाप्त हुन्छ। फेरि तपाईँको देशभित्र एउटा तपाईँको चाहिँ एउटा चाहिँ धमिलो माहौल सिर्जना हुन्छ, भाँडभैलो मचिन्छ।
भाँडभैलो मच्चिन्छ, भाँडभैलो मच्चिन्छ।
त्यस कारण मैले के भन्दैछु भने अहिले नै बेलैमा सर्वपक्षीय गोलमेज सम्मेलनको चाहिँ तुरुन्त आवश्यक छ र त्यो मात्रै एउटा समाधानको बाटो हो। अरू कुनै समाधानबाट चाहिँ तपाईँको चाहिँ अब अगाडिको मार्गचित्र देखिँदैन, कुनै पनि बाटो छैन।
अब देशलाई निकासको एउटा गन्तव्यतिर लग्नको लागि फेरि पनि
तपाईँले हेरिसक्नुभयो नि, अलिकति यो हुनु पाएन तपाईँको चाहिँ। अब सीके राउतले चाहिँ स्वायत्त मधेस प्रदेश भनिसक्यो, भोलि चाहिँ सबैले स्वायत्त स्वायत्त भन्न थाल्यो भने त देश कहाँ रहन्छ? देखि आवाज आयो नि।
होइन, सिकेरातको त्यो अभिव्यक्ति देशको हितमा छ या छैन? तपाईँको अभिव्यक्ति विश्लेषण गर्नुहोस् त सर।
त्यो त तपाईँको चाहिँ मुख लुकेर बसेर मिराले म्याउ गरे हो कि मौका पाउन भएन म्याउ गर्छ नि यहाँ त। जब तपाईँले देशलाई एउटा चाहिँ सही तरिकाले चाहिँ तपाईँ ड्राइभ गर्नुहुन्न, बुझ्नु भएन, तपाईँ जनताको माग एकातिर छ एकातिर गर्न थाल्नुभयो भने त त्यो तत्त्वहरू त अनेक कुतत्त्वहरू सलबलाउँछ नि। देशद्रोही शक्तिहरू यो सलबलाउने भनेको के बेला अराजक भएपछि सलबलाउनु त हो नि। त्यस कारण चाहिँ तुरुन्तै सर्वपक्षीय सम्मेलन गरेर निषेधको राजनीति अन्त्य गरेर राजासहितको पूर्ण प्रजातन्त्र, बुझ्नु भएन, पूर्ण नागरिक अधिकार, पूर्ण स्वतन्त्रता, बुझ्नु भएन, र तपाईँको चाहिँ एउटा लोकतन्त्रको नर्म्सहरू भएको, बुझ्नु भएन, ट्रान्सप्यारेन्सी शासन, एकदम बिल्कुल ट्रान्सप्यारेन्ट हुनु शासन व्यवस्था, right man in right place, बुझ्नु भएन, र एउटा देशको चाहिँ वास्तविक के हो त, विकासको मोडल के हुनुपर्ने, यहाँका विद्वानहरू, इकोनोमिस्टहरू, विकासवादीहरू सबैलाई राखेर एउटा फिक्स मोडल तयार गरेर अगाडि बढ्न पर्ने अवस्थामा तपाईँको चाहिँ अब यही भद्रगोल दाउपेचको राजनीति मात्रै गरेर यो देशको कल्याण हुनेवाला छैन।
अन्तिममा केही छ सर हाम्रो दर्शकहरूलाई यहाँले भन्नुपर्ने, अडियन्सलाई?
अन्तिममा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो के कुरा छ भने अब तपाईँको चाहिँ यो चुनाव अहिलेको यो 2 वर्ष अगाडि सारेको चुनाव चाहिँ समाधान होइन। त्यसकारण चाहिँ के गर्न पर्यो भने सबैजना नेपालीहरू एउटै टेबलमा आउनु पर्यो। एउटै टेबलमा आएर गोलमेज सम्मेलन गरेर यो देशको वास्तविक समस्या के हो त्यसको पहिचान गरेर त्यो समस्याको चाहिँ सर्वाधिक उचित समाधान के हो, सर्वोत्तम समाधान के हो, त्यो समाधानतिर जानुपर्छ। त्यसको लागि राजासहितको प्रजातन्त्र अपरिहार्य भन्दै म सबैलाई यही सबैजना मिलजुल गरेर अगाडि बढ्नको लागि अनुरोध गर्दछु।
हस् हस्, धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।